ठुला भइसके। इतिहासमा लेखेका ती अधिकारहरू पनि यतिकै मेटेर गइसके। बालबालिकालाई शोषण गर्ने अपराधीहरू कहाँ कहाँ हराइसके। अब त सरकारले गर्न नसक्ने कार्यहरू बालबालिकाले गर्न आतुर भइसके। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस मञ्चमा सम्पूर्ण अतिथि, विशिष्ट अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन एक हातमा कलम अर्को हातमा कपी लिएर बस्नुभएका विनायक मण्डलज्यू, समय पालकज्यू, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्गज्यू र मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा म नवोदय बोर्डिङ स्कुल शिशुवारी सप्तरीबाट पढ्ने कक्षा 8 की छात्रा निशुका कार्कीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज मिति 2082 साल मङ्सिर 4 गते हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध स्थानीय तहको बाल सहभागिता। यसमा मैले भाग लिन पाउँदा म निकै नै भाग्यमानी ठान्दछु। यसको बारेमा मैले जानेका बुझेका दुई चार शब्दहरू भन्न गइरहेको छु। समृद्ध स्थानीय तहको बाल सहभागिता भनेको के हो भन्ने कुरामा कति प्राय मानिसहरूको मनमा प्रश्न उठेका होला। महोदय, यसको सरल अर्थ स्थानीय तहको सरकारले गाउँपालिका नगरपालिकामा बजेट छुट्याइदिने र बालमैत्री कार्यक्रममा बालबालिकालाई सहभागिता गराउनु हो। यसको प्रमुख कुरा भनेको बालबालिकाको आवाज सुन्ने, बाल क्लब र बाल संसद मार्फत सहभागिता हुने, योजना र बजेट निर्माण गर्ने र बाल अधिकारको सम्मान गर्ने। तर बालबालिका कुनै पनि देशको भविष्य मात्रै होइन, उनीहरू वर्तमान सक्रिय नागरिक पनि हुन्। किनकि बाल सहभागिता भनेको खेलकुद, शिक्षा र सबै क्षेत्रमा उनीहरूले सहभागिता हुने हो। यसको महत्त्वहरू रहेका छन्। उनीहरूको हक सुरक्षित गर्नु, उनीहरूलाई हिंसा, शोषण, भेदभाव र जबरजस्ती श्रमबाट बचाउनु हो, उनीहरूलाई शिक्षा, स्वास्थ्य र सम्मान उपलब्धि गराउनु हो। महोदय, म एउटा उदाहरण दिन गइरहेको छु। यदि तपाईँहरू एक वर्षको समृद्धि गर्न चाहनुहुन्छ भने अन्न उब्जाउनुहोस्, यदि 10 वर्षको समृद्धि गर्न चाहनुहुन्छ भने बिरुवा रोप्नुहोस्, यदि 100 वर्षको समृद्धि गर्न चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। किनभने जुनसुकै देशको भविष्य भनेकै बालबालिका हो। यदि जुनसुकै देशमा बालबालिकालाई पछाडि पारेको छ भने त्यो देश कहिले अगाडि बढ्न सक्दैन, त्यो देश सधैँ पछाडि नै रहन्छ। यदि जुनसुकै देशमा बालबालिका अगाडि पारेको छ भने त्यो देश जहिले नै अगाडि बढ्छ, कहिले अगाडि पछाडि बढ्दैन। यदि बालबालिकाले आवाज उठाउन खोजे भने हाम्रो देश नेपालमा त हाम्रा यी बालबालिका धेरै जान्ने भएछन् भनेर गोली हानेर मारिदिन्छन्। अस्ति भर्खरै भएको।